तपाईँहरू यहीँ काम गर्नुहुन्छ?
हजुर,
कहाँबाट आउनुभएको?
हामी सप्तरीबाट।
सप्तरीबाट। कति भयो यहाँ काम गर्न आउनु?
लगभग 2.5 महिना भइसक्यो।
टोटल्ली के के काम गर्ने हजुरहरूले?
हामीहरू त्यो
जोडा प्लास्टर।
प्लास्टरको मात्रै गरेका छौँ।
ए प्लास्टर मात्रै हो? यहाँ काम कति बाँकी छ?
यहाँ अब यो साइडको त बाँकी नै छ, यो प्लास्टर सबै सकाउनु पर्छ।
प्लास्टर सक्यो भने यो काम उम्किन्छ, सबै सकिन्छ?
अनि त्यो ट्याग माबर पनि लगाउनु पर्छ नि।
ए 9 जनाले यो सब हस्पिटल सिद्धाउन कति समय लाग्छ होला?
खै त्यो त थाहा छैन सर।
कति 20 वर्ष लाग्छ होला है?
होइन, त्यति त लाग्दैन।
यहाँ त काम धेरै छ नि, अझै तल्ला थप्ने कि के गर्ने रहेछ?
काम त टन्नै छ। खै त्यो त थाहा छैन, अझै तला थप्छ कि थप्दैन।
ए सुनसरीबाट आउनुभएको? ए हेलो, खाना खान लाउनु भयो?
हजुर नमस्कार सर।
नमस्कार है सर, हस्पिटल बनाउन आउनु भएको छ होइन?
हजुर, प्लास्टर जोडाइ के गर्ने
कहिले बन्छ सर यो हस्पिटल?
अब खै हेरौँ कहिले भन्छ, अब हाम्रो हातमा छैन त्यो कुरा।
तपाईँहरू कामदार कतिजना हुनुहुन्छ?
हजुर हजुर, अहिले 9 जना छौँ।
कतिजना हुनुहुन्छ हजुर? ए टोटली 9 जना मात्रै?
हजुर,
अरू थप्ने आउने यस्तो केही छ कि छैन मान्छेहरू?
थप्ने अब अहिलेको स्थितिमा अलि अप्ठ्यारो छ, कोरोनाको हल्ला छ होइन।
हजुर। ए कोरोनाले गर्दा अहिले मान्छे आउँदैन?
हजुर, ल्याउनलाई अप्ठ्यारो भइरहेछ अलि।
अनि ए हजुर हजुर। अनि ठेकदारले के भन्नुहुन्छ त, कहिले सक्ने रे यो हस्पिटल?
ठेकदारले के भन्नुहुन्छ अब सक्ने, अब जसरी हामीलाई सामान मेटेरियल हुन्छ त्यसरी हामी काम सक्ने,
यो अब तपाईँ 9 जनाले यहाँ काम गर्दा कति समय लाग्छ होला हस्पिटल पुरै सिद्धाउन?
पुरै सकाउन।
हजुर।
अब माथि थप्ने पनि कुरा छ होइन, हामी त जोडाइ प्लास्टर गर्ने मात्रै हो, ढलान डन्डी फर्मा गर्दैन।
ए अझ एक तला थप्ने रे? हजुर हजुर। तपाईँहरू प्लास्टर मात्रै हो? तपाईँहरू प्लास्टर मात्रै हो?
हजुर, प्लास्टर मात्रै।
अनि यो प्लास्टर कहिले?
हजुर, यो प्लास्टर त अब सकिसक्यो, अब जोडाइ गर्ने काम छ, जोडाइ हुँदैछ।
हजुर। अब यो टोटल्ली यहाँ भएको सबै हस्पिटलमा गर्नुपर्ने प्लास्टर हजुरहरूले गर्ने?
हजुर, गर्ने
अब टोटल्ली कति समयमा सिद्धिन्छ प्लास्टर?
प्लास्टर मात्रै गऱ्यो भने त 3-4 महिनामै सकिन्छ, त्यो पनि लाग्दैन।
ए 3-4 महिनामै? अनि तपाईँहरूलाई प्लास्टर बाहेक अरू काम पनि गर्न लगाउँछन् र?
जोडाइ छ।
ए हजुर। तपाईँको ठेकदार कहाँ हुनुहुन्छ?
हाम्रो ठेकदार अहिले यहाँ हुनुहुन्न होइन, अनि के अरे यहाँको जुन मेन हुनुहुन्छ उहाँ पनि अहिले हुनुहुन्न।
हजुर, उहाँको नम्बर दिनुहोस् न।
नम्बर लिनुहुन्छ?
हजुर,
हजुर, यहाँको मेन।
यहाँको मेन हो?
हजुर,
उहाँ कहाँको हो?
उहाँ त खै यहीँ घर त यहीँ हो, यहीँको लोकलै हो।
यहीँको लोकल हो?
हजुर
जोशी,
हजुर, रविन्द्र जोशी।
रविन्द्र जोशी, यहीँ म्याग्दीकै मान्छे हो?
हजुर,
ए 9 जना मात्रै हुनुहुन्छ है?
अहिले 9 जना छौँ।
नौ अझै धेरै भए चाहिँ छिटो हुन्थ्यो होला नि।
हजुर हजुर, थप्नुपर्छ मान्छे।
छिटो त हुन्छ नि, पैसै दिँदैन छिटो। अनि
हजुर,
पैसा पनि त हुनु पऱ्यो नि, छिटो छिटो र न काम छिटो हुन्छ।
तपाईँहरूले पैसा पाउनु भएको छैन?
3 महिना भइसक्यो, अलिअलि पाएको छ।
3 महिनादेखि तपाईँहरूले पैसा पाउनु भएको छैन?
खर्च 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 खर्च
दिइरहेछ अलिअलि खर्च, घर पठाउनलाई अलिअलि दिइरहेछ होइन।
ए हजुर हजुर
पुरै अब हामीलाई त महिना महिनामै चाहिन्छ होइन, महिनामा त पर्मानेन्ट चाहिन्छ।
हिसाब टाइममा गर्ने हो, पैसा दिँदैन।
हामी त मजदुरी मान्छे, काम गर्ने, यहीँको पैसा पठाएर घरमा खाने हो, त्यसैले
हजुर। ए हजुर। तपाईँहरूले ठ्याक ठ्याक पैसा पाउनु भएको छैन।
ठ्याक ठ्याक त छैन।
तपाईँले एक महिनाभरि प्लास्टर गर्दा कति पाउनुपर्छ?
हामीले एक महिना अब ग्रुप हिसाबले हुन्छ,
हजुर, ग्रुपको कति आउनुपर्छ तपाईँको यो 9 जनाको ग्रुपको?
लगभग हामीलाई 2.5-3 लाख जति चाहिन्छ।
2.5-3 लाख रुपियाँ।
हजुर,
एक महिनामा तपाईँको यो ग्रुपले 2.5 लाख रुपियाँ पाउनुपर्छ।
पाउनुपर्छ,
तपाईँहरूले खुरु खुरु पैसा पाउनु भएको छैन।
छैन।
रासन मात्रै दिनुहुन्छ?
रासनहरू खानको लागि दिइरहेछ, नगदी खुवाइरहनु भएको छ
अहिलेसम्म कसैले 10,000 कसैले 15,000 मात्र पठाएको 3 महिना।
अहिले। त्यसैले अहिले काम पनि बन्द छ 2-3 दिनदेखि होइन।
हजुर हजुर।
अनि त्यही पैसाको लागि भनेकै छ, अब 2-4 दिनमा पैसा दिन्छु भन्नुभएको छ।
कहिले दिनुहुन्छ अरे?
यही 3-4 दिनमा उहाँ अहिले हुनुहुन्न, आउनु भएपछि चाहिँ दिन्छु भन्नुभएको छ।
हजुर
हाम्रो फ्यामिली भनेकै हामीले पठाएको पैसाबाट बाँच्ने, खाने, बस्ने, औषधि सबै गर्ने हो।
हजुर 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 हजुर। को को हुनुहुन्छ हजुरको घरमा?
आमा हुनुहुन्छ, बुढा भनेपछि बुढी छन्, केटाकेटीहरू छन्, भाइ बहिनीहरू।
हजुर। ए हजुर। औषधि मूलो गर्नु पऱ्यो, खानु पऱ्यो घर परिवार होइन?
हजुर हजुर, अहिलेको यस्तो स्थितिमा कता के गर्ने भन्ने हुन्छ।
हजुर हजुर
अब यहाँ यस्तो दुःख गरेर बसेको हामीलाई पनि डर छ नि, हामी किन माया मारेर यहाँ बसेको भनेर भनेपछि त पैसाको लागि हो।
हजुर हजुर हजुर। हो, हजुरहरूले पैसा पाए आफ्नो फ्यामिलीलाई पठाउँदा पनि भन्ने छ, सबैले पैसा टोटली पाउनु भएको छैन।
हजुर छैन
तपाईँहरू यहाँ आएर काम गरेको कति भयो?
भयो लगभग अढाई 3 महिना पुग्न आँट्यो, 3 महिना जति भयो।
3 महिना जति भयो।
ए, 3 महिना जति भयो। 3 महिनामा हजुरहरूले कति प्लास्टर गर्नुभयो?
3 महिनामा यो माथिको फ्ल्याट छ नि, माथिको यो जसरी आउनु भएन हजुर, यो पुरै छ, उतापट्टि बाहिरको गरेको छु, यताको जडाइ सडाइ लेन्टनहरू ढालेर उता पनि प्लास्टर गरेको छु।
हजुर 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 हजुर।
यो सबै उता माथि माथिको सबै गरेको।
अब यिनीहरू सबै गर्ने होला होइन?
हजुर
पैसा कारणले त काम रोकेको।
अब मेरो हातमा नआएपछि त यिनीहरूलाई सम्झाउन अप्ठ्यारो हुन्छ होइन, मेरो हातमा आएपछि पो म उनीहरूलाई दिने होइन।
हो हो
अहिले के हो भने यहीँको पैसाले पठाएर उता खाने हो, उताबाट गाली गरिरहनुहुन्छ होइन, पैसा पठा भनेर।
हजुर
हामी त यहाँ कमाउनु भनेर निस्केको, अब यहाँ पैसा पाए पो पठाउने।
हजुर हजुर।
अब यस्तो कुरा हामीले यिनीहरूसँग राख्नुपर्छ। राखेपछि अब त्यही टाइम दिनुभएको छ, अब हेर्नु कहिले हुन्छ।
खेती खोला भए त खेती खोला भन्ने, खेती खोला छैन, हामी यही गरेर खाने।
ए, खेती पनि छैन। सुनसरीमा त धान फल्छ त है?
उता फल त जसको छ उसले फलाउँछ, जसको छैन त यही काम गरेर खान्छ।
सबैको हुँदैन नि सर, सबैको
ए, खेती भनेको त बेसरी हुन्छ है।
हुन्छ, त्यसमा उब्जाउ चाहिँ हुन्छ।
अब जसको छैन त यही गरेर खानुपर्छ।
अब यिनीहरू पनि सब प्लास्टर गर्ने होला होइन?
हजुर।
यहाँ वाल लाउने होला।
यो वाल लाउने जडाइ प्लास्टर सबै हो।
कामदारलाई भने नि यहाँ कामको टेन्सन छैन होइन सर, त्यही हो मेन कुरा त हजुरलाई थाहा भइसक्यो, पैसाकै टेन्सन हो।
हजुर हो हो,
पैसा फालेपछि काम त तुरुन्तै सकिन्छ।
पैसा फालेपछि ठ्याक ठ्याक,
हो ट्याक ट्याक,
पैसा फाल्यो भने त छिटै हुन्छ, जिउ फुर्ती हुन्छ।
अल्छी लाग्दैन त्यसरी,
पैसा नदिँदा अल्छी लाग्छ।
अल्छी लागिहाल्छ के भन्ने त।
ल ठिक छ ठिक छ।
अल्छी लाग्छ, घरको पनि पिरा पर्छ, घरमा छैन छुट्टो केही।
हो, घरको पिर पर्छ।
सबभन्दा ठुलो त घरको छ नि हाम्रो, बालबच्चा छ, सानो सानो केटाकेटीहरू छ, उनीहरूलाई पनि दिनै पर्यो लुगा कपडा
यो छुट्टा छुट्टै हो क्या हो?
खानापिना सबै यही पैसाबाट हुन्छ, कमाएकैबाट।
हजुर हजुर, यो बिल्डिङ तिन हो कि 4 हिस्सामा बाँडेछ।
कुनै कम्पनीमा यस्तो हुँदैन।
काम पुरै बाँकी छ। यहाँ पनि अब यस्तो छ, काम बाँकी नै छ, अब कहिले सिद्धिने यो थाहै छैन। यत्तिका धेरै छ कि काम। अब यो काम चाहिँ पुरै हस्पिटलको काम यहाँ भएको 9 जना कामदारले गर्ने हो भने लगभग 9 वर्ष लाग्न सक्छ। अझै 9 वर्षमा पनि सकिन्न होला होइन। यस्तो छ अवस्था। ठेकदारले चाहिँ अनि मान्छे हाल्न पर्यो, उहाँहरू जुन हिसाबमा अब काम गर्नको लागि उहाँहरूले पारिश्रमिक नपाएको भन्ने कुरा गर्नुभएको छ। पारिश्रमिक नपाएपछि काम गर्ने जाँगर पनि चलेको छैन भन्ने कुरा आएको छ।
पैसा पेल्यो भने 10जना मान्छे ल्याएर तपाईँ काम
हामीले इन्जिनियर कलेजमा काम गरेको
हजुर
अगाडि बढाइदिन्छ।
यत्रै थियो, त्यो इन्जिनियर कलेज छ नि पोखराको ठुलो
कहाँ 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 कहाँ? पोखराको। हजुर
पोखरा लामो छ,
इन्जिनियर कलेज, त्यसमा सबै त्यो हामीले नै गरेको।
हजुर हजुर, इन्जिनियर कलेज। हजुर। ए, कति समयमा गर्नुभयो त्यो?
त्यो 6 महिनामा प्लास्टर सिद्ध्याएको, 6 महिना पनि लागेन।
6 महिना। 6 महिनामा प्लास्टर पुरै घर
प्लास्टर
प्लास्टर पुरै फिनिसिङै हानिदिनु
कति कति तल्लाको थियो?
1 तला 2 तला 3 तला 4 तला थियो होला।
4 तल्लाको 6 महिनामा तपाईँकै यही ग्रुपले इन्जिनियरिङ कलेजमा 6 महिनामा फिनिस पार्नुभयो।
ठुलो थियो, लामो लामो छ यहाँदेखि उहाँसम्म लामो प्लास्टर।
यहाँ त तपाईँहरू आएको कति भयो अरे?
3
3 महिना,
3 महिना भयो।
महिना भयो।
अब 3 महिना फिनिस हो?
3 महिना पैसै दिँदैन, कता फिनिसिङ हुन्छ।
त्यही पनि काम अल्छी लागिरहेको भइरहेको छ।
ए, अल्छी लागिरहेको छ।
हामीले फेरि त्यहाँनिर 50 जना थियो नि त, हाम्रो ग्रुप
पैसा नपाएर त यस्तो हुन्छ।
ए हो सर, हाम्रो
50 जना थियो त्यहाँनिर काम गर्ने, 50 जना, टाइल मार्बल लिएर सबै
हजुर हजुर, 50 जनाको ग्रुप, 50 जनाको ग्रुपले 6 महिनामा फिनिस।
ल म मान्छे लाग्यो।
जडाइ प्लास्टर सबै।
ए, भनेपछि त तपाईँहरू त जम्मा 9 जना हुनुहुन्छ है।
पैसा दियो भने मान्छे आउँछ, पैसै दिँदैन त कसरी मान्छे मगाउनु म?
ए, तपाईँको ठेकदारले तपाईँहरूलाई पैसा दियो भने मान्छे आउँछ, तपाईँहरूले मगाउनुहुन्छ मान्छे।
हामीहरूले मगाइदिइहाल्छ पैसा।
दिनको ज्याला तपाईँको कति
मेरो त अब जति ठेकदारले दिन्छ त्यति हो।
कति हो ठेकदारले दिने?
एउटा मिस्त्रीको तपाईँको 1800सम्म हुन्छ,
ठेकदारले अब
1800सम्म।
बिहानदेखि 6 बजीदेखि लिएर होइन
हजुर हजुर,
6 बजे 6 बजेसम्म।
बेलुका 6 बजीसम्म 1800।
1800सम्म हुन्छ सबैको 1800 हो?
लेबरको 900 1000 यस्तो हुन्छ।
ए हजुर हजुर।
कसैको 1500 पनि हुन्छ।
त्यो त तपाईँको त 50 जनाले 6 महिनामा सिद्धाएको भनेपछि त यो त धेरै गाह्रो कुरा भयो नि।
हाम्रो के हो सर भने नि कामको हिसाबले ज्याला हुन्छ होइन,
हजुर हजुर हजुर।
काम पैसा पेल्यो भने छिटो छिटो काम हुन्छ क्या,
त्यही भनेको नि काम भनेको
ए
काम गर्नलाई पनि जिउ हल्को हुन्छ। अब छोराछोरीको मुख पनि हेर्नु पर्यो, आफूले काम गरे गरे गरेर हुँदैन।
हो, एकदमै हुँदैन, पैसा आउनु पर्यो।
पैसा आयो भने उता पठाउने अनि ल पैसा त दिइरहेको छ नि, काम गर न धमाधम भने हुन्छ, सुर हुन्छ मान्छेको होइन।
हो हो हो, पैसै आउँदैन है।
पैसा आउँदैन, उता बालबच्चाहरूले के खान्छ भने त्यो चिन्ता हुन्छ।
हो,
केटाकेटी त हाम्रो खेती खोला छैन।
झन् चिन्तामा परेर जिउ पनि सुकिन्छ।
6 महिनामा तपाईँहरूले इन्जिनियरिङ कलेज फिनिस हानिदिनु भयो।
प्लस्टर
पुरै जोडाइ गर्यो, प्लास्टर गर्यो।
तपाईँहरूले त्यहाँ त्यो प्लास्टर गर्ने बेलामा यस्तै हालतमा थियो कि?
यस्तो योभन्दा पनि खतम थियो,
ए,
यो त अहिले धेरै भएको छ, त्यही पनि
जोराइ नै थिएन।
अनि यो वाल
यो त जोराइ नै
धेरै भएको।
पनि तपाईँहरूले नै हो लाउने?
हजुर होइन, यो त यहाँ माथि भयो।
सबै गर्नु भन्छ,
होइन, लाउने चाहिँ तपाईँहरूले लगाइराख्नु भएको छ।
हो,
ए, यो वाल लगाउने प्लास्टर हान्ने सब तपाईँहरूले भनेपछि यो
यो माथि माथि गरिरहेको
कोरा मसिनो भुइँको पनि गर्छ काम
ए
सबै काम गर्छ।
भनेको हामीले सबै गर्छौँ क्या।
अब मार्बल लाउने त आउँछ, ग्रुप हुन्छ उनीहरू।
अझै मात्र ढलाइ भएको हुनु पऱ्यो, तपाईँहरूले अरू काम गर्नु सही हो।
हो,
अनि तपाईँहरूलाई पैसा दिएपछि अरू मान्छे कति चाहिन्छ?
जति चाहिन्छ त्यति ल्याएर
100 जना मान्छे चाहिन्छ कि 200 जना चाहिन्छ, सबै आउँछ,
ए पैसा पेल्यो भने त मान्छे कति छ कति छ,
ए,
तर पैसा हुनु पर्यो मेन कुरो।
पैसा
पैसा आउनु भयो पऱ्यो, तपाईँहरूले पैसा पाउनु भएको छैन। एकदम के भन्नुहुन्छ त यहाँ के कमजोरी के को जस्तो लाग्छ हजुरलाई?
अब कमजोरी त सामान पनि झर्दैन टाइममा, समय समयमा। बालुवा भन्यो बालुवा भर्खर ढारो 3-4 दिन हप्ता दिन भइसकेको थियो, 2 टिप बालुवा ढारेको थियो।
सर सिमेन्ट पनि 20 बोराको 20 बोरा बनाउँछ।
सिमेन्ट पनि 20 बोरा 25 बोरा गरेर झार्छ।
ठेकदारले सामान त्यसरी झार्नुहुन्छ यत्रो ठुलो हस्पिटलमा?
अब मान्छे बोलाउनु भन्छ, मान्छे पैसा दिँदैन, मान्छे कसरी बोलाउनु?
रड पनि दुई बन्डल दुई बन्डल हालिदिरहेछ, कहिले दुई बन्डल।
2 बन्डल? ए, रड त्यसरी हाल्ने। यसमा कस्तो लाग्छ हजुरलाई यस्तो गर्दाखेरि हजुरहरूलाई?
काम गर्न अल्छी लाग्छ, त्यही हो। पैसा
काम चाहिँ यता राम्रै छ होइन,
सबभन्दा ठुलो,
हजुर,
तर पैसा भएन कि त्यही भएर यस्तो
त्यही भएर
पैसा पनि गर्नु पऱ्यो, अनि तपाईँहरूलाई के के सामान चाहिन्छ त्यो
दिक्क पऱ्यो।
त्यो पनि टाइममा दिनु पर्यो।
मेटेरियल
टाइममा झारिदिनु पऱ्यो।
टाइममा दिनु पर्यो अनि काम खुरुखुरु हुन्छ।
हो, काम त तपाईँहरू गर्न जे काम पनि रेडी हुनुहुन्छ। भनेपछि सामान पनि सही तरिकाले झार्नुहुन्न है।
खै त्यस्तै लाग्छ हामीलाई।
यो तरिकाले त यो त अल्पत्रै भयो नि त है।
15 दिन भन्यो भने एक दिन जान्नुहुन्छ अनि कसरी हुन्छ?
ल एकचोटि माथि भिजिट गरौँ। यो कहिले निकाल्ने?
जहिले भन्नुहुन्छ तहिले
निकाल्ने बेला त भयो होला नि,
धेरै भइसक्यो, टाइमभन्दा पनि ओभर भयो,
टाइमभन्दा ओभर भइसक्यो, यो निकाल्ने बेला भइसक्यो।
पुरै धेरै दिन भइसक्यो।
दर्शकवृन्द, यो 3 महिना अगाडि चाहिँ लगभग 4-5 महिना भइसक्यो त्यो ढलान भएको। अहिलेसम्म यो फोल्डिङहरू, यो वेल्डिङहरू केही पनि निकालेको छैन। कामदारहरूको अनुसार चाहिँ यो 1 महिनाभित्रमा सेट हुन्छ। यो निकालेर यति बेला यहाँ पुरै प्लास्टर पेन्टिङ सेन्टिङ सबै भइसक्ने अवस्था हो भनेर यहाँ कामदारहरूले बताइराख्नु भएको छ। यो ढिला सुस्ती, यो नौटङ्की देख्दाखेरि बडो आश्चर्य लागेर आउँछ, एकदमै ढिट मर्दैन, यस्तो सुस्त गतिमा काम भइरहेको छ। यसमा कुन पक्ष चाहिँ जिम्मेवार हो, सम्बन्धित जिम्मेवार पक्षलाई चाहिँ ध्यान दिनु जरुरी छ। यो चाहिँ अब यस्तो अवस्थामा छ। अब यता हेरे यस्तै छ, अब यता हेरे फेरि त्यस्तै छ, गतिलो कामै भएको छैन।
हामीले त यो गरेको, यो बोल्नु छ नि, यो बनाइरहेको माथि माथि, यो बिम छ नि, बिमदेखि माथि
तपाईँ हजुर,
लेन्डर गरेर अनि वाल लगाएको।
गरेको।
ए हजुर, तपाईँहरूले गर्नुभयो यो प्लास्टर?
अनि बाहिर पनि खट बाँधेको छु उतातिर बाहिर।
बाहिर पनि पहिला फिनिस गर्ने होला नि त बाहिर।
त्यही भएर त पैसा नदिएर त्यस्तो रोकेर।
त्यो पैसा नदिएर अनि तपाईँले काम रोक्नु भएको छ। तपाईँहरूले यो 3 महिनामा हो यो सबै प्लास्टर गरेको?
हामी 9 जना गरेको।
ए 9 जनाले गरेको।
आज काम नगर्ने? किन नगर्ने?
एक हप्तादेखि काम रोकेको छु पैसा कारणले।
पैसाको कारणले तपाईँहरूले एक हप्ता भयो काम नगरेको। पैसा आयो भने चाहिँ कहिलेबाट गर्ने? आज पैसा आयो भने आजैबाट काम गर्ने
आज पैसा आयो भने भोलिदेखि काम सुरु गरिदिन्छु।
हो है?
हो।
अनि पैसा नआएको कारणले रोकिएको छ। अहिले कति हो तपाईँहरूले पाउनु पर्ने?
हो, त्यही भएर रोकेको
यो सबै हो, यति सबैको अब निक्लिन्छ 3-4
छु। सबै।
आएदेखिको तपाईँहरूले पैसा पाउनु भएन,
4 लाख निक्लिन्छ, 4 लाख 5 लाख निक्लिन्छ।
काम रोक्नु भएको छ है,
काम रुक्थेन नि, काम
अनि त्यत्रो
पैसै नआएर।
रोक्थेन। हाम्रो घरमा भन्छ पैसा पठा पैसा पठा, यस्तो महाकाल भइरहेको छ अहिले संसारमा,
अनि यो लकडाउनको कारणले घरमा पनि नानीहरू बच्चाहरू सबै के खान्छ त्यो पनि थाहा भएन।
पैसै छैन, औषधिहरू गर्नु पर्यो। छैन
खेती सेती हामी गर्दैन, यही काम गरेर काम गर्छु खान्छु।
खेती खोला भए त भने ल खेती खोला त ल चामल उब्जिन्छ धान उब्जिन्छ खान्छ, त्यो छैन हाम्रो। त्यही काम गऱ्यो खायो अनि पैसा त्यही पठायो,
एक हप्तादेखि काम रोकियो।
अनि यही काम गर्दा हाम्रो यो सबै घर।
पैसा पाएपछि तपाईँहरू यो फिनिस हस्पिटल सकिने बेलासम्म काम गर्नुहुन्छ। तपाईँहरूलाई ठेकदारले नै हो लाग्यो?
ठेकदारले नै भयो। अब महिना महिनामा पैसा भनेको थियो, अब म यहाँ आउँदाखेरि त पैसा छैन महिनामा।
त्यही भनेर लेट हो। दर्शकवृन्द, यो म्याग्दी जिल्लाको जिल्ला हस्पिटल बेनी अस्पताल हो। यो नयाँ बन्दै गरेको यो नयाँ संरचना हो। वर्षौँ वर्ष भयो यो बन्न नसकेको। यहाँ बच्चा खेले जस्तो, बच्चा केटारी खेले जस्तो तरिकाले यहाँ काम भइरहेको छ। चुस्त र दुस्त गतिमा चाहिँ यो कामले चाहिँ अग्रता लिन पाइरहेको छैन। यो खालको नौटङ्की देख्दाखेरि बडो दुःख लागेर आउँछ। हस्पिटल समयमा सिद्धिएको छैन, म्याद नागेको नागे गर्छ, म्याद थपेको थपै भइरहेको छ। ठेकदारको लापरवाही हो कि यहाँको सम्बन्धित निकायको लापरवाही हो कि अब सरकारी निकायको लापरवाही हो कि, यो सब कुराहरू चाहिँ बुझ्न जरुरी छ। हामी खोतल्ने प्रयास गर्नेछौँ। तर अहिलेको हिसाबमा कुरा गर्दाखेरि हामी यो हस्पिटल के कसरी काम भइरहेको छ यो बुझ्नको लागि आउँदै गर्दाखेरि काम 100% भएको छैन। जो भइरहेको छ बेस्ट भइरहेको छ, जति भएको छ राम्रो भएको छ, तर जुन समयमा जति हुनुपर्ने त्यो भएको छैन। र अहिले 9 जना कामदारले काम गरिरहेका छन्। उहाँहरूको अनुसार पोखरामा एउटा इन्जिनियरिङ कलेजलाई 50 जनाले 6 महिनामा प्लास्टर सिद्धायौँ भन्नुभएको छ। अब यो त्यही इन्जिनियर कलेजभन्दा ठुलो रहेछ यो हस्पिटल। उहाँहरूले 9 जनाले काम गरिराख्नु भएको छ। उहाँहरू आउनुभएको लगभग 4 महिना पुग्न आँटिसक्यो, 3 महिना क्रस भइसक्यो। अब बुझ्नुहोस् यो हस्पिटललाई उहाँहरूले प्लास्टर गर्न कति समय लाग्छ होला, उहाँहरूको जुनै बित्छ होला यो हस्पिटलको काम सिद्धिन्न। दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ दृश्यमा पुरै। अब यहाँभन्दा माथि पनि तला थप्ने कुरा आएको छ। चाहिने सामान पनि सिमेन्ट सही तरिकाले झारिएको छैन, रड सही तरिकाले झारिएको छैन। टोटल्ली सामान झार्न पनि यहाँ चाहिने आवश्यक सामानहरू पनि झार्न एकदमै कन्जुसाइ गरिएको भन्ने कुरा चाहिँ कामदारहरूले बताउनु भएको छ। दर्शकवृन्द, हाम्रो खबरदारी छ, बन्नुपर्ने काम छिटो बन्नु पर्यो, विकास निर्माणका कामले तीव्रता पाउनु पर्यो। हाम्रो आग्रह यही नै हो र जनताले चाहेको पनि।